नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। यतिखेर भने जेठको 1, 2 र 3 गते नेपाल तामाङ घेदुङको दशौं महाधिवेशन हुँदैछ। अबको केही दिनमा नेपाल तामाङ घेदुङले नयाँ नेतृत्व पाउँदैछ। घेदुङको तयारी र अवस्था के हुँदैछ यसबारे हामी आज कुराकानी गर्दैछौँ घेदुङका सह-अध्यक्ष कुमार घिसिङज्यूसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
लसो नमस्ते फ्याफुल्ला, एकदमै
एकदमै दौडधुप, एकदमै चापाझाप छ, कस्तो भइरहेछ अधिवेशनको तयारी?
धन्यवाद छ। हामी महाधिवेशनको दशौं महाधिवेशनको सङ्घारमा छौँ अहिले। अब निकट केही दिनमै महाधिवेशन हुँदैछ। हामीले यो महाधिवेशनको तिथिमिति अस्ति हाम्रो सङ्घीय कार्य समितिको बैठकले नै तय गरेको हो मङ्सिरमै। अझ मङ्सिरभन्दा अगाडिकै सङ्घीय कार्य समितिले दशौं महाधिवेशनको तयारी गरेका थियौँ। तर यो बिचमा फागुनमा गर्ने हाम्रो तयारी थियो। अनि फागुनकोमा चाहिँ यो आम निर्वाचन भयो नि त। त्यो निर्वाचनले गर्दाखेरि हामीले यो महाधिवेशनलाई चाहिँ अहिले सारेका हौँ। त्यसको अलावा हामीले यो सार्दै गर्दाखेरि यो जेठको 1, 2 र 3 गते चाहिँ हामीले गर्नै पर्ने अनि हाम्रो चाहिँ नयाँ नेतृत्व र पुरानो नेतृत्व, यो अहिलेको नेतृत्वले नयाँ म्यान्डेट सहितको महाधिवेशन भएको हुनाले यो महाधिवेशनलाई चाहिँ हामीले तीव्र गतिमा अहिले हाम्रो कार्यालयमा विभिन्न जिल्लाबाट, प्रवासबाट अनि विभिन्न प्रदेशहरूबाट यो प्रतिनिधि दर्ता काम चाहिँ अस्तिदेखि नै, अस्ति 15 गतेदेखि नै धमाधम भइरहेछ। करिब करिब हामी 31 गतेसम्ममा हाम्रो प्रतिनिधि दर्ता गर्ने प्रक्रिया सकिन्छ, सघाउनुपर्छ। त्यसपछि हाम्रो स्थानलाई अहिले हामीले व्यवस्थापन म्यानेजमेन्टको लागि भनेर स्थान तयारीको लागि पनि हाम्रो केही साथीहरू खटिरहनु भएको छ भने अरू हामीले बोलाउनु पर्ने सबै चिजहरूको अन्तिम तयारी अहिले भइरहेछ।
महाधिवेशन चाहिँ कुन ठाउँमा हुँदैछ?
महाधिवेशन काठमाडौँमै हो, काठमाडौँको स्वयम्भूमा हुन्छ। काठमाडौँको स्वयम्भूमा एउटा ब्याङ्क्वेटमा, स्टार ब्याङ्क्वेट भन्ने छ। त्यो स्टार ब्याङ्क्वेटमा किनभने पहिला पहिला हामीले खुल्ला चौरमा पनि उद्घाटन कार्यक्रमहरू गरेका थियौँ। अब यो बर्खा पनि लाग्यो, मौसमले पनि साथ नदिँदाखेरि डिस्टर्ब होला भनेर चाहिँ हामीले त्यो पार्टी प्यालेसमै गर्न लागेका छौँ।
यहाँ सह अध्यक्ष हुनुहुन्छ, अध्यक्षको दावेदार चाहिँ छ कि छैन यहाँको?
सहअध्यक्ष हाम्रो विधानमा चाहिँ अध्यक्ष, सहअध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू, सचिवहरू, कोषाध्यक्ष, सहकोषाध्यक्षसम्म चाहिँ हाम्रो विधानको प्रावधान अनुसार व्यवस्था गरेको छ। अब म सहअध्यक्ष हो। सहअध्यक्षको नाताले मैले बेहोर्नुपर्ने, मैले गर्नुपर्ने जिम्मेवारीपूर्वक पनि मैले अहिलेसम्म गरिरहेको छ। त्यस कारणले सहअध्यक्ष भइसकेपछि अध्यक्ष हुने त प्रावधानै होला। त्यसैले सहअध्यक्ष नै अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ त सबैको मान्यता पनि होला, मेरो पनि मान्यता त्यो छ। तर हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धतिमा होइन, सहअध्यक्ष अरू अरू विभिन्न पोस्टका पदाधिकारीहरू होइन ले चाहिँ अध्यक्षमा दाबी गर्न मिल्ने प्रावधान भएको हुनाले सहअध्यक्षको नाताले त म स्वतः अध्यक्षको दाबी त होला नि त।
अरू चाहिँ को को दावेदार हुनुहुन्छ?
होइन, अरू को को भन्दा पनि मेरो दाबी हो, दाबी भन्दा पनि म सहअध्यक्ष पनि हो। त्यस कारणले साथीहरूले अहिलेसम्म तपाईँको नेतृत्वमा फेरि जानुपर्छ भन्ने पनि छन्। अब सम्मेलनको मुखैमा पुग्दाखेरि अरू इच्छा भएको साथीहरू पनि हुनसक्छ। अब त्यसको व्यवस्थापन हामी गर्छौँ। अब त्यो व्यवस्थापन गर्दाखेरि पनि टुङ्गिने अवस्था आएन भने प्रजातान्त्रिक सिस्टममा भनौँ न, त्यो पद्धति जो छ निर्वाचनको पद्धति, त्यो अनुरूप पनि गर्दै जाने छ। विगतमा हामी हाम्रो महाधिवेशनहरूमा अध्यक्ष केही पोस्टहरू चाहिँ यो निर्वाचन प्रक्रियाबाटै पनि चुनिएर आएका हौँ। म सह अध्यक्ष हुँदाखेरि पनि म पनि चुनेरै आएको होइन, म निर्विरोध अर्थात् त्यो उसमा भएको होइन। त्यस कारणले गर्दाखेरि हाम्रो सिस्टम चलन चाहिँ के छ भन्दाखेरि सहमति भएन भने त्यो निर्वाचन प्रक्रियाबाट पनि नेतृत्व चयन गर्ने प्रावधान भएकोले अहिलेसम्म त म त्यस्तो नहोस् होइन, नेतृत्व भन्ने चाहिँ सर्वसहमतिबाटै चुनोस्। सबै विभिन्न हाम्रो चाहिँ के छ भने विभिन्न जिल्ला समन्वय समितिहरू छन्। अनि यो सङ्घीय प्रणाली भइसकेपछि तीन तह छ नि, सङ्घ, प्रादेश, प्रादेशिक अनि प्रदेश अनि तल स्थानीय तह। हाम्रो चाहिँ महाधिवेशनको ऊ चाहिँ के छ भन्दाखेरि प्रतिनिधि चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यो सङ्घीय ढाँचा आउनुभन्दा अगाडि चाहिँ जिल्ला समितिबाट प्रतिनिधित्व गरेर प्रतिनिधिहरू आउँथ्यो। अहिले चाहिँ स्थानीय तह पनि जोडिएको हुनाले स्थानीय तह, गाउँपालिका, नगरपालिका, महानगरपालिकाबाट पनि हाम्रो प्रतिनिधि आउने छ। त्यस्तै गर्दाखेरि तिनै तहबाट प्रतिनिधित्व हुन्छ। त्यो प्रतिनिधित्व भइसकेपछि पहिला पहिला चाहिँ जिल्लाबाट आउँदाखेरि प्रतिनिधि थोरै पनि हुन्थ्यो, 400-500 हुन्थ्यो। अहिले चाहिँ त्यसको डबल हुने अवस्था छ। त्यसको व्यवस्थापन चाहिँ हामीले सङ्घीय प्रणाली अन्तर्गत नै हामीले यो व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
अहिले बाहिर कुरा त अहिलेको अध्यक्ष मोहन कोलीजी नै दोहोरिने भन्ने कुरा पनि आइरहेछ, यसमा चाहिँ कतिको सत्यता छ?
सत्य त होइन यो, किनभने हाम्रो विधानले के दिन्छ भने एउटा सिस्टम छ त्यहाँ घेदुङभित्र। पदाधिकारीहरू हाम्रो के छ भने केन्द्रीय सदस्य हुनको लागि जिल्ला समितिमा काम गरेको हुनुपर्छ, प्रदेशमा काम गरेको हुनुपर्छ, त्यसबाट केन्द्रीय सदस्य चुनिन्छ। केन्द्रीय सदस्य चुनिसकेपछि पदाधिकारीमा आउनको लागि एक कार्यकाल, कम्तीमा एक कार्यकाल चाहिँ केन्द्रीय सदस्य हुनुपर्छ। अनि केन्द्रीय सदस्य भइसकेपछि पदाधिकारीमा आउँछ। त्यो पदाधिकारीहरूमध्येबाट अध्यक्ष जो पोस्ट छ नि उच्च माथिको, त्यो अध्यक्ष हुनको लागि चाहिँ पदाधिकारीहरू कम्तीमा पनि एक कार्यकाल पदाधिकारी हुनुपर्ने छ भनेर विधान व्यवस्था छ। अनि अर्को चाहिँ के पनि छ भन्दाखेरि कुनै एक व्यक्ति अध्यक्ष भइसकेपछि दुई पटकसम्म हुन पायो, त्यसपछि तेस्रो पटक चाहिँ अध्यक्ष हुने प्रावधान छैन। त्यस कारणले मोहन जो अध्यक्षजी हुनुहुन्छ उहाँको चाहिँ दुई कार्यकाल हो, यो चाहिँ अन्तिम कार्यकाल भएको हुनाले उहाँ नै पुनः दोहोरिने भन्ने कुरा चाहिँ सत्यता होइन।
अनि के यो घेदुङभित्र अस्ति मोहन कोलीज्यूले नै भन्नुभएको छ पत्रकार सम्मेलनमा, यहाँ चाहिँ दलीयकरण धेरै भएको छ भनेर, यसमा चाहिँ कस्तो छ? अब तामाङ घेदुङ भनेपछि स्वतन्त्र हुनुपर्ने हो, जातीय रूपमा हुनुपर्ने हो, त्यस्तो कुरा पनि बाहिरको चाहिँ कस्तो छ यसको चाहिँ अवस्था?
ए यस्तो तामाङ भनिसकेपछि एउटा समुदाय हो होइन, एउटा जाति, नेपालको पाँचौँ जातिमा पर्छ हामी, जनसङ्ख्यामा पाँचौँ छ होइन।
हजुर।
अनि त्यो जनसङ्ख्याको पाँचौँ वरीयता, पाँचौँ जनसङ्ख्या भएको जाति भएको हुनाले यो हामी ठुलै जातिमा पर्छ, 1 2 3 गर्दाखेरि जनजातिभित्रमा हामी तेस्रोमा छ होइन। अनि यो व्यवस्था आइसकेपछि, यो व्यवस्था भन्नाले यो सिस्टम छ नि जो अहिले चलिरहेको, अहिले त राजनीति नगर्ने दलै छैन, राजनीति नगर्ने व्यक्ति छैन, राजनीति नगर्ने जात जाति छैन। सबै जात जातिहरू राजनीतिक पार्टीमा कुनै पनि पार्टीमा आस्था त हुन्छ नै। म एउटा पार्टी, मेरो आस्थै छैन भने पनि चुनावको बेलामा त एउटा पार्टीलाई त भोट हाल्ने मान्छे त हो नि त हामी सबै होइन। त्यो भएको हुनाले राजनीतिक दलीयकरण अलि हाबी भएको हो कि घेदुङमा पनि। जातीय संस्थामा त विशुद्ध तामाङ हुनुपर्थ्यो होइन, पर्थ्यो भन्ने छ नि। तर जातीय संस्थाहरूमा पनि राजनीतिक अछुतो छैन। त्यस कारणले सबै मान्छे राजनीतिमा कुनै पनि पार्टीमा कुनै पनि दलमा आस्था राखेको भएकोले त्यहाँ आउँदाखेरि त्यो पार्टीको रङ देखे पनि समुदायमा चाहिँ त्यो रङ प्रकट गर्नु चाहिँ हुँदैन है भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। जस्तो काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी, विभिन्न पार्टीहरू छन्। तामाङहरू त उहिले जनयुद्धकालमा, द्वन्द्वकालमा चाहिँ तामाङ घेदुङ भनेको संस्था चाहिँ राजावादीदेखि माओवादीसम्मको सङ्गठन हो नि। तामाङ जो तामाङ छ उसको सङ्गठन हो नि त, होइन भन्थे, होइन। अहिले आएर राजनीतिकरण गर्नु हुँदैन भन्ने त एउटा मूल मान्यता हो यो जातीय संस्थाहरूमा। तर जातीय संस्थाहरूमा पनि तामाङ हाम्रै ठ्याक्कै तामाङकै गर्ने हो भने तामाङ काङ्ग्रेस पनि छ, तामाङ एमाले पनि छ, तामाङ माओवादी पनि छ, विभिन्न सबै दलमा छ नि त तामाङ त, होइन। अब यो नयाँ आउने दलमा पनि छ कि छैन त्यो अब देख्छ, होइन। अब त्यस कारणले दलको मान्छे त आउँछ, तर दलको कुरा त्यहाँ ल्याएर गर्ने होइन के। हाम्रो समुदायको कुरा चाहिँ उसको प्रतिनिधित्व गरेको दलमा चाहिँ त्यो कुरा राख्नुपर्छ। जस्तो हाम्रो पहिचानको कुरा त पहिचान, संस्कार, संस्कृति, चाडपर्व, रीतिरिवाजको लागि हो नि त यो संस्था त, सामाजिक संस्था त, होइन। अरू राजनीतिक संस्था त पार्टीहरू छ नि त, होइन। त्यो हाम्रो समुदायको कुरा चाहिँ राजनीतिक दलसम्म पुर्याउने काम चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ त्यहाँ गर्नुपर्छ भन्ने हो। मेरो मान्यता पनि त्यो हो। राजनीति पार्टीको राजनीति बोकेर चाहिँ घेदुङमा छिर्नु भएन भन्ने हो कि, होइन। पार्टीको चाहिँ जिम्मेवार मान्छे पनि त्यो संस्था, यो संस्थामा आएर त्यो वहन गर्ने पनि होइन कि, हुनु हुँदैन भन्ने मान्यता के। तर महाधिवेशनमा एकात्मा त्यस्तो पनि हुनसक्छ, होइन। अब त्यसको लागि त हाम्रो विधान छँदैछ, होइन। विधानमा प्रष्ट लेखाएको छ, मैले अघि पनि व्याख्या गरेँ, यो हुनको लागि यो हुनुपर्छ, त्यहाँदेखि यो हुनुपर्छ, यो भइसकेपछि यसमा जानु पाउँछ। जस्तो म केन्द्रीय सदस्यदेखि आएको हो नि त घेदुङमा त, होइन। केन्द्रीय सदस्य भए, केन्द्रको सचिवालय सदस्य भए, सचिवालय सदस्यदेखि विभागीय प्रमुख भएँ म, होइन। अझ सुरुमा त म त सांस्कृतिक मोर्चाबाट आएको, तामाङ, नेपाल तामाङ सांस्कृतिक घेदुङको संस्थापक अध्यक्ष पनि हो म, है। सांस्कृतिक घेदुङको दुई कार्यकाल मैले चलाएँ, 50 सालदेखि 63, 54 सालदेखि 63 सालसम्म त म सांस्कृतिक घेदुङको चोहो अध्यक्ष नै भएर चलाएको। म घेदुङमा प्रवेश भए त 50 सालदेखि तेस्रो महाधिवेशनदेखि नै हो। तर दुई कार्यकाल सांस्कृतिक घेदुङको अध्यक्ष भएँ, दुई कार्यकाल म भाषा साहित्य विभागको प्रमुख भएँ, होइन। अनि त्यसपछि म उपाध्यक्ष भएँ, त्यसपछि सह अध्यक्ष भएँ, अहिले म सह अध्यक्षमा छु भने त्यो क्रमबद्ध रूपमा त्यसरी आउने मान्छेहरू पनि छ, कोही कोही बिचबाट पनि आउनु भएको छ। त्यो चाहिँ कुन किसिमले भन्दाखेरि प्रतिनिधित्वको हिसाबले पनि त्यो भएको छ। त्यसले गर्दाखेरि हाम्रो घेदुङको मापदण्ड, घेदुङ भनेको के हो, घेदुङलाई के गर्नुपर्छ, घेदुङले के के गर्छ भन्ने कुराहरूलाई प्रस्ट्याउने, घेदुङको नीति निर्माण गर्ने त तामाङ घेदुङको महाधिवेशन हो नि त। घेदुङ नभएको भए हामीले मान्दै आएको लोछारलाई हामीले स्थापित गर्न सक्दैनथ्यो। हामीले लाउने गोइलो छ नि, अहिले पो हामी गोइलो बिना छ, गोइलो भन्नाले तामाङ गोइलो बिना छ नि हामी उपस्थित यहाँ म। त्यो गोइलो हाम्रो लोछारतिर अथवा हाम्रो शुभ कार्यतिर, बिहा व्रतबन्धतिर त हाम्रो तामाङ रस भन्ने त चिनाएको छ नि, त्यो पनि घेदुङले गरेर गरेको भएको हो। अनि तामाङ भाषालाई सरकारको राष्ट्रिय प्रसारणबाट पनि प्रसारित गर्नुपर्छ, त्यो चाहिँ हाम्रो भाषालाई पनि स्थान पाउनुपर्छ भनेर त घेदुङले पनि गरे हो नि त। त्यस कारणले रेडियो नेपालमा तामाङ भाषाको कार्यक्रमहरू चल्छ, तामाङ भाषाको गीत सङ्गीतको कार्यक्रमहरू रेडियो नेपालबाट चल्छ, एनटिभीबाट तामाङ साङ्ग्युर भनेर आएको छ, तामाङ भाषाको कार्यक्रमहरू आएको छ, होइन।
हजुर हजुर।
त्यो सबै चिजहरू चाहिँ त्यहाँसम्म पुर्याउने, राज्यको उच्च ठाउँसम्म पुर्याउने काम चाहिँ यो हाम्रो घेदुङहरूले गर्नुपर्छ। हाम्रो देशमा जातीय संस्थाहरू थुप्रो छ, जनजाति महासङ्घमा हेर्दाखेरि पनि देखिन्छ, होइन। त्यो आफ्नो आफ्नो पहिचान र आफ्नो अस्तित्व छ नि, हामी तामाङ जातिको संस्कार संस्कृति, हाम्रो जातिको चाडपर्वहरू चाहिँ राष्ट्रिय चाडपर्वको रूपमा स्थापित गर्नुपर्छ भन्ने सवाल त घेदुङले उठाएको नि त। त्यस कारणले लोछार आउँदाखेरि पहिला पहिला त लोछारलाई यो लोछार मान्ने समुदायको लागि भनेर छुट्टी दिन्थ्यो।
अहिले हाम्रो फोर्सले के भएको छ त भन्दाखेरि राष्ट्रिय रूपमै बिदा एक दिन भए पनि बिदा दिएको छ। तर बागमती प्रदेश सङ्घीय प्रणालीमा आइसकेपछि बागमती प्रदेशले पहिला प्रदेश हुँदाखेरि चाहिँ 3 दिनसम्म दिएको थियो। त्यो प्रक्रिया हाम्रो छँदैछ, स्थानीय तहको सरकारहरूको त्यो छ। यो सबै चिजहरू चाहिँ घेदुङले गर्दाखेरि भएको हो। त्यस कारणले घेदुङको महाधिवेशनमा चाहिँ विशेष छलफलहरू, विशेष नीतिहरू, नीति नियमहरू, रणनीतिक रूपमा सबै चिजहरू चाहिँ महाधिवेशनले तय गर्नुपर्ने भएको हुनाले महाधिवेशनको महिमा चाहिँ ठुलो छ।
अब कुमार घिसिङज्यूको कार्यकालमा चाहिँ यो दलीय राजनीतिकरण अन्त्य हुन्छ घेदुङभित्र?
म मेरो कार्यकाल भन्नाले अहिले चाहिँ मोहन गोलेजीको अध्यक्षताको कार्यकाल छ होइन।
अब तपाईँको नेतृत्वमा आयो भने
यदि म अबको नेतृत्वमा म भयो भने होइन, मैले यो दललाई प्रतिबन्ध लगाउन त मैले सक्छु भन्ने त बोल्न सक्दैन होइन, तर जति दलीयकरण भएको छ त्यसलाई न्यूनीकरण गर्न चाहिँ सक्छु म,
स्वतन्त्र रूपमा चलाउन सक्नुहुन्छ तपाईँले?
सक्छु। त्यो चाहिँ मेरो लामो अनुभव छ यो घेदुङमा होइन। म सबै चिजहरू मलाई थाहा छ। यो सबै मैले अघि व्याख्या गरेको चिजहरू स्ट्रगल गर्ने क्रममा म सहभागी भएको मान्छे। 51 सालमा हुनुपर्छ तामाङ भाषालाई रेडियोमा प्रसारण गर्नु पर्यो भनेर प्रतिनिधित्व गरेर जाने मध्येमा म पनि एकजना थिएँ है। हाम्रो परशुराम तामाङज्यूको अध्यक्षता थियो त्यो बेला। यो सोनाम लोछार र तामाङ भाषालाई रेडियोमा प्रसारण गर्ने त घेदुङले गर्दाखेरि नै म पनि थिएँ कि त्यहाँ होइन। त्यसपछि यो संस्कार संस्कृति निर्देशिका छ नि हाम्रो तामाङको संस्कार संस्कृति निर्देशिका, तामाङको गोइलो, तामाङलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा तामाङहरूलाई एकरूपता बनाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय तामाङ परिषद पनि निर्माण भएको छ। यो अहिले 36-34 देशहरूमा तामाङको सङ्घ संस्थाहरू छन् है। त्यो सबैको मूली चाहिँ त घेदुङ नै हो नि त होइन। घेदुङबाटै त्यो अभियान गर्दाखेरि त्यो विभिन्न, एउटा उदाहरण म दिन्छु। यदि सोनाम लोछार हामीले तामाङले क्रिएट नगरेको भए, लोछार भन्नु अहिले सोनाम सोनाम मात्रै भन्दाखेरि होइन, भन्दा पनि लोछारलाई तामाङले हाम्रो पर्वको रूपमा ग्रहण नगरेको भए हाम्रो तामाङ जातिहरू मुसलमान देशहरू छ नि, खाडी मुलुक त मुसलमान देशहरू छन्, त्यो देशमा डम्फु बज्दैन थियो कि होइन। मेरो कारण आशय के हो भने हाम्रो जातिले त्यस्तो मुस्लिम कन्ट्रीमा पनि तामाङ सेलो डम्फु बजाएर तामाङको गोइलो लाएर तामाङको यो पहिचान झल्काएको छ। यो खाडी मुलुकको कुरो हो। युरोप कन्ट्रीभरि नै जहाँ जहाँ तामाङ छ त्यहाँ छ होइन। अरू जापान, कोरिया इत्यादि देशहरूमा पनि छ, अमेरिकासम्म, क्यानाडासम्म, अस्ट्रेलियासम्म त तामाङ सङ्घ संस्थाहरू छन् होइन। त्यो संस्थाहरू सबै तामाङ घेदुङमा आबद्ध पनि छ, कोही नहोला पनि होइन। तैपनि घेदुङले गरेको अभियानमा त जोडिएको छ नि त, लोछार त एकैचोटि मानेको छ नि त होइन। त्यस कारणले गर्व गर्नुपर्छ, हामी तामाङ नेपालमा बसेको तामाङले गर्व गर्नुपर्छ कि हाम्रो लोछारलाई अन्तर्राष्ट्रियकरण भएको छ, हाम्रो गोइलोलाई अन्तर्राष्ट्रियकरण भएको छ, हाम्रो भाषालाई अन्तर्राष्ट्रियकरण भएको छ, त्यसमा त गौरव मान्नुपर्छ भन्ने भयो।
यहाँहरूको चाहिँ यतिका योगदान त छँदैछ होइन, तामाङ समुदायको लागि, तामाङ भनेर चिनाउनको लागि पहिचानदेखि हरेक कुरामा छ। तर यतिखेर चाहिँ के आरोप लागिरहेछ भने तपाईँहरूलाई पुरानो अहिले देशमा चाहिँ युवाको सरकार नेतृत्व आइसक्यो, अब घेदुङमा पनि युवालाई दिनुपर्ने हो कि पुरानै दलहरू आउने हो भनिरहेछ, यसले चाहिँ कसरी लिनुभएको छ?
हाम्रो समुदाय भन्ने चाहिँ एउटा संस्कार संस्कृति र चोहो प्रणालीबाट उद्गम भएको जाति हो। हाम्रोमा मान्छे त नयाँ त यङलाई नयाँ भन्दो रहेछ, विचार चाहिँ पुरानो भयो भने के काम त होइन। अनि मान्छे चाहिँ उमेरले चाहिँ बुढा तर विचार चाहिँ नयाँ छ भने त समायोजन गर्नुपर्छ। घेदुङले यो महाधिवेशनमा अवश्य तपाईँले भन्नुभएको जस्तो अहिले त जेनजी भन्छन् होइन, जेनजीले गर्दाखेरि सरकारै परिवर्तन भयो, जेनजीले गर्दाखेरि सरकारै जेनजीको भएको हो त।
हजुर।
अहिले संसदमा हेर्नुहोस् त होइन, 25 वर्षदेखि को मान्छेहरू चाहिँ मान्य भएर जानुभएको छ होइन।
हामीले सरस्वती हेर्दाखेरि सबै चिजहरू त यो परिवर्तन भएको हो नि त, तर त्यो त्यस्तै परिवर्तन घेदुङ हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त मैले, होइन? त्यो सबै बिल्कुलै त्यही हुन्छ भन्ने त हुनु हुँदैन, किनभने मिलाउनु चाहिँ पर्छ है,
पुरानोबाट चाहिँ नयाँहरूले सिक्दै जाने,
सिक्दै पनि जानुपर्छ। पुरानोले मात्रै ओगट्नु पनि भएन, सबैजना सबै पदमा चाहिँ पुरानो मात्रै बस्ने पनि हुँदैन, तर नेतृत्व र अभिभावकित्वको भूमिकामा पनि बस्नुपर्छ। हामीले हाम्रो अध्यक्षहरू पहिलो 13 सालको अध्यक्ष मेमेहरू त हुनुहुन्न अहिले एकजना पनि, 13 जना थियो। 47 सालदेखि यताको अध्यक्षज्यूहरूमा 47 सालैको अध्यक्षज्यू पनि हुनुहुन्न, बित्नुभयो। त्यसपछिको परशुराम तामाङ अध्यक्षज्यूदेखि अहिले मोहन गोलीज्यूसम्म आउने आइपुग्दाखेरि हामीलाई मार्ग निर्देशन त हाम्रो त्यो अग्रजहरूले नै गरिरहेको छ नि त, तर त्यसलाई पनि लिनुपर्छ, तलकोलाई पनि सबैले त्यो माग भयो नि त, होइन? त्यस कारणले हाम्रो नवौँ महाधिवेशन, यो दशौँ महाधिवेशनमा सबै उमेर समूहकाहरूलाई पनि समेटिन्छ, विचारलाई पनि हामी समेट्छौँ। अस्ति हाम्रो तामाङ घेदुङको महाधिवेशनलाई ताकेता गरेर भनौँ न, महाधिवेशनलाई नीति र नेतृत्व चाहिँ के हुनुपर्छ भनेर एउटा गोष्ठी भएको थियो। त्यो गोष्ठीले पनि त्यही भनेको छ, नयाँहरूलाई पनि समावेश गर्नुपर्छ, पुरानोहरूलाई पुरानो मात्रै पनि हुनु भएन, होइन? विचारलाई पनि एकरूपता गर्नु पर्यो, नयाँ पुरानो छ नि। तर यो सामाजिक संस्थामा चाहिँ संस्थाको एउटा मापदण्ड हुन्छ। संस्था त हाम्रो त पहिचानको कुरा हो नि त, हाम्रो चाहिँ संस्कार संस्कृति चाहिँ पुरानो भयो यो नयाँ बनाउनु पर्छ भन्ने त होइन नि त। हामीले त त्यसलाई संस्कार संस्कृति राम्रोलाई प्रवर्धन गर्दै जाने हो, नराम्रोलाई छोड्दै जाने हो, एकैचोटि छोड्न सक्छ सक्दैन नि त। त्यो भएको हुनाले हामीलाई दसैँ तिहार भनौँ न, हिजो त हिन्दूकरण थियो नि त नेपालमा त, आज त देश त के भन्छ यो मुक्त भइसकेको छ नि त, के अरे के हिन्दू राज्य त होइन नि त, होइन?
धर्मनिरपेक्षता।
धर्मनिरपेक्ष त भइसकेको छ नि त।
हजुर।
त्यो कारणले धर्मनिरपेक्ष राज्यमा के हुन्छ त भन्दा सबै धर्मको सम्मान हुन्छ नि त, होइन? सबै जातिलाई सम्मान हुन्छ त, होइन? भने हाम्रो भित्रको त के छ त, हाम्रो त संस्कार संस्कृति त पुरानो नै हो नि त। पुरानो भएको हुनाले हामी पुरानो जाति हो नि त, नेपालको पहिलो जाति भन्दा पनि हामी फरक पर्दैन नि त नेपालको कन्टेस्टमा हेर्ने हो भने। तर नयाँलाई बिल्कुलै थाहा नभएको भनेर नल्याउने कुरो हुँदैन। अब उमेर समूहदेखि लिएर नयाँ विचारदेखि लिएर अहिले घेदुङको त पुरानो विचार भन्ने नै हुँदैन क्या। घेदुङको त संस्कार संस्कृति त त्यसलाई त प्रवर्धन गरेर जाने कुरालाई पुरानो भन्नु मिल्दैन कि। अब कुनै फिलोसफी त क्रिएट गरेर जन्मे त पार्टी त होइन नि यो, होइन? त्यस कारणले हाम्रो यो यहाँ चाहिँ सबै अग्रजलाई पनि सम्मान गर्नुपर्छ, तलको सानो सानो उमेर समूहहरूलाई पनि ल्याउनुपर्छ, होइन? हामी सबैले छोडेर गयो भने त फेरि लथालिङ्ग हुन्छ, त्यो लथालिङ्ग त नहोला, तर सबै समुदाय, सबै उमेर समूहलाई र सबै विचार, नयाँ पुरानो विचारलाई पनि समेटेर चाहिँ महाधिवेशनमा टुङ्गो लगाउनुपर्छ। त्यसैले पनि महाधिवेशन भनेको हो।
महाधिवेशन चाहिँ अब कुन यो निर्वाचन प्रक्रियाबाटै हुन्छ कि सर्वसम्मति नै हुन्छ?
सर्वसम्मतिको कुरा चलिरहेछ। सर्वसम्मति हुनको लागि नेतृत्वमा आउने व्यक्तिलाई मान्यता दिने खालको भयो भने सर्वसम्मति होला, होइन? साझो हुनु पऱ्यो नि त सर्वसम्मति भन्ने त। सर्वसम्मति भएन भने मैले अघि पनि भने त्यो त प्रक्रियामा जान्छ। अब प्रक्रियाबाट उठ्छ, अध्यक्ष एकजना हुन्छ, अध्यक्षको लागि चाहिँ 4-5 जना उठ्यो भने त एकजना अध्यक्ष हुन्छ, 4 जना त बाहिरिन्छ नि त, त्यो पनि हुनसक्छ। हामीले अहिले चाहिँ के के प्रयत्न गरिरहेछ भने आकांक्षी को को रहेछ त्यो पनि हेरिरहेछ। अनि हाम्रो त थुप्रो पोस्टहरू छ नि त, अध्यक्ष, सह अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू नै 8 जना 7 जना छ, महासचिव एकजना हो, उपमहासचिव दुईवटा छ। अब हामीले यो विधान संशोधनको कुराहरू छ, त्यो सबै मिलाउँदाखेरि मिलेन, सबै अट्न सकेन, सबैलाई अटाउनु पर्ने, छुटाउनु नहुने भयो भने त त्यो क्रिएट गरेर मिलाएर लानुपर्छ। होइन यसैमा उ गरेर जानुपर्छ भने त प्रजातान्त्रिक पद्धतिबाट पनि सिलेक्सन गरेर जान सकिन्छ।
यो घेदुङमा मात्रै होइन, हाम्रो धेरै संस्थाहरूमा धेरै उसहरूमा हुन्छ। यो उपाध्यक्षहरू सचिवहरू किन दुईटा तिनवटा हुन्छ?
होइन, हाम्रो तपाईँले त दुईटा तिन मात्रै भन्नुभयो, हाम्रोमा 5 जना सचिव छ अहिले वर्तमान है।
हजुर, किन हुन्छ?
त्यही त। अनि 7 जना उपाध्यक्ष हुनुहुन्छ। किन हुन्छ भने
के त्यो अघिको दलीयकरणसँगै जोडिरहन्छ?
त्यसलाई पनि होइन भन्न सक्दिनँ। अहिले चाहिँ प्रादेशिक 7 प्रदेश छ, प्रदेश हाम्रो विधानले चाहिँ उपाध्यक्षहरूलाई चाहिँ प्रदेशको इन्चार्जको रूपमा राखेको छ। 7 जना उपाध्यक्ष चाहिँ 7 प्रदेशको इन्चार्जको रूपमा, अनि प्रदेशको अध्यक्ष पनि हुन्छ होइन, साङ्गठनिक रूपमा प्रदेशको अध्यक्ष पनि हुने भयो। अनि त्यसको अध्यक्षलाई र त्यो प्रदेशलाई लिडरसिप र नीति निर्देशन गर्नको लागि उपाध्यक्षज्यूलाई चाहिँ त्यहाँ त्यसको प्रमुख बनाएको छ। मान्यता है, यो सङ्घीय प्रणालीलाई मान्यता दिँदाखेरि। अनि केन्द्रलाई अध्यक्षको साथमा केन्द्रमा काम गर्नको लागि वरिष्ठ उपाध्यक्ष र सहअध्यक्ष छ होइन। अनि हाम्रो सचिवहरू विभिन्न विभागीय प्रमुख भएको छ होइन। अनि कोहीले भातृ सङ्गठन हेर्ने सचिव छ, विपद व्यवस्थापन गर्ने सचिव छ, अनि जिल्ला समन्वयलाई समन्वय गर्ने सचिव छ होइन। अनि महासचिव त सङ्गठनको नियो नै भइहाल्यो, सङ्गठनको मेरुदण्ड मान्छ। अनि उपमहासचिव पनि दुईवटा छ, तपाईँले त त्यो अझ उपमहासचिव दुईजना हुनुहुन्छ। अहिले त अझ हामीले त प्र्याक्टिसमा अझ पुगेन कि क्या हो भन्ने छ, किनभने यो सङ्घीय प्रणालीले गर्दाखेरि हिजो अध्यक्ष एक, उपाध्यक्ष एक, महासचिव एक, सचिव एक, कोषाध्यक्ष एक भनेर 6-7 जनाको पनि टिमले पुग्थ्यो नि त हिजो त, आज त्यो नपुग्ने रहेछ। त्यस कारणले धेरै भएको हो। हाम्रो त थोरै हो, अरू जातीय संस्थाहरूमा त अब सहअध्यक्ष 5 जना, त्यो अघि भन्ने तपाईँले भन्नुभएको जस्तो दलीयकरण पनि होला होइन, सबै दललाई मिलाउनुपर्छ भनेर पनि होला, त्यो पनि राम्रो हो होइन, नराम्रो चाहिँ म भन्दिनँ। तर आफ्नो जातिको कुरा गर्नलाई, आफ्नो रुईको थरको कुरा गर्नलाई, आफ्नो वंशको कुरा गर्नलाई, आफ्नो चाहिँ पहिचानको कुरा गर्नको लागि जति मान्छे भए पनि हुन्छ कि, तर धेरै मान्छे हुँदाखेरि धेरै काम बन्ने चाहिँ होइन रहेछ कि होइन। हाम्रो अहिले 113 जनाको केन्द्रीय सदस्य, अब यसपालि बढ्ने स्थिति छ। किन भन्दाखेरि घेदुङको चाहिँ प्रवास कार्य समितिहरू चाहिँ 24 राज्य देशमा चाहिँ प्रवास कार्य समितिहरू छन्। नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति के भन्छ साउदी, कतार अनि कुवेत भन्नेहरू छन् नि त, इजरायल होइन, अनि साइप्रस भन्ने छ नि त, दक्षिण कोरिया कार्य समिति छ होइन। अनि कुनै देशमा चाहिँ तामाङ समाज भन्ने छ नि त होइन, तामाङ घेदुङ नभएर तामाङ समाज जापान भन्ने छ नि त। त्यो जापानमा रहेको तामाङले तामाङ घेदुङ बनाउनु पर्छ भन्ने हामीले दबाब दिँदैनौँ, त्यसले घेदुङले गरेको कामलाई फलो गरोस् होइन। तर त्यो देशले चाहिँ घेदुङको आबद्ध हुनु पर्यो होइन, किनभने घेदुङले गरेको निर्णयहरू त त्यहाँसम्म पुग्नको लागि आबद्ध हुनु पऱ्यो नि त। अनि त्यो भएको हुनाले हाम्रो त्यो यसपालि 24 देशबाट प्रतिनिधित्व अहिलेसम्ममा 6-7 वटा देशबाट प्रतिनिधि आइसकेको छ।
हजुर।
पर्सि 31 गतिसम्म राखेको छ हामीले प्रतिनिधि दर्ता। 31 गतिसम्ममा चाहिँ सबै देशको प्रतिनिधिहरू पनि आउँदैछ। अनि हाम्रो यहाँ नेपालमा चाहिँ हामी 54-55 जिल्लामा हाम्रो सङ्गठित सदस्य जिल्ला समन्वय समितिहरू छन्। अनि 460 चान्चुन स्थानीय तह छ नि, गाउँपालिकाहरू, नगरपालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका छ नि, त्यहाँ पनि हाम्रो चाहिँ इकाइहरू हुन्छ।
हजुर।
प्रत्येक इकाइबाट चाहिँ हाम्रो 2 जना प्रतिनिधि चाहिँ आउँछ होइन। स्थानीय तहबाट 2 जना अनि 10,000 जनसङ्ख्या भएको पालिकाबाट 1 जना थप पनि पाउँछ। तामाङ हुनु पऱ्यो नि त। जस्तो मेरो चाहिँ रामेछापको सुनपति गाउँपालिका, मेरो गाउँपालिकामा चाहिँ हाम्रो डाटामै चाहिँ 14,000 चान्जुन छ तामाङ होइन। अनि 14,000 चान्जुन तामाङ भइसकेपछि मेरो पालिकाबाट चाहिँ थप 1 जना प्रतिनिधि पाउँछ। र तामाङ घेदुङको आजीवन सदस्य लिएका 100 जना गाउँ छ भने त्यहाँबाट पनि 1 जना थप छ, आउँछ, आजीवन सदस्य छ नि जो। त्यस कारणले यो पटक चाहिँ हाम्रो त्यो आकलन हेर्दाखेरि धेरै नै प्रतिनिधि आउने अनि केन्द्रीय समिति पनि अलिक ठुलै जम्बु भनौँ न होइन, त्यो हुने सम्भावना छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
ल,
एउटा घेदुङमा चाहिँ यो सहकारीको विवाद र ग्रेन्दिम खरिद भन्ने कुरा आइरहेको छ, विवाद, त्यो विवाद टुङ्गियो कि टुङ्गिएको छैन?
यो एकदम अहिलेको तपाईँले ठ्याक्कै मैले त्यो किन उठाएन भनेर सोचिरहेको थिएँ, तपाईँले ठ्याक्कै उठाउनु भयो, राम्रो पनि छ।
हजुर
तपाईँ यो म त धन्यवाद पनि दिन्छु। यो प्रश्न बिना त हाम्रो यो अन्तर्वार्ता अपुरो हुन्छ, मैले त्यो बुझिरहेको थिएँ कि घेदुङ ग्रेन्दिम, घेदुङले ग्रेन्दिम बनाउने भनेर अभियान चलायो यो 72 सालभन्दा अगाडिदेखि नै।
हजुर हजुर
72 सालमा मोहन गोलीजीको अध्यक्षतामा घेदुङमा प्रवेश भएपछि घेदुङ बहुउद्देश्य सहकारी संस्था भनेर गठन गर्यो, खोल्यो। त्यो तामाङलाई नर तामाङगण भनेर हाम्रो नारा त्यो थियो, तामाङले मात्रै त्यो सदस्य लिने। त्यो हामीले 76 सालसम्म चलायो। तामाङलाई नर्मी तामाङ अब चिप भन्ने हाम्रो महसुस भयो।
हजुर
त्यसपछि हामीले भूगोलमा लग्यौँ, भूगोल भन्ने पब्लिकमा लग्यौँ।
हजुर
पब्लिकमा लगिसकेपछि 78 सालमा चाहिँ भवन अर्थात् सहकारी चाहिँ ठुलो भयो, आर्थिक रूपले अलिक ठुलो भयो।
हजुर
अब त्यो बचतकर्ताको बचतको त के भन्छ ब्याज दिनुपर्छ नि त, त्यसको लागि लगानी गर्नुपर्छ।
हजुर
त्यो लगानी गर्ने क्रममा चाहिँ हामीले एउटा घरमा लगानी गऱ्यौँ। अब त्यो घर चाहिँ हामीले घेदुङलाई ग्रहण गर्नुपर्छ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि सहकारी चाहिँ यतापट्टि क्राइसिस भइसकेको छ। त्यो क्राइसिस भएकोले हाम्रो त्यो ग्रेन्टिभ अभियान पनि रोकियो। अनि हामीले किनेर हामीलाई त्यो गर्छु भन्ने कार्यक्रम पनि रोकियो। त्यो रोकिसकेपछि अहिले ठ्याक्कै यो महाधिवेशनमा त के छ त भनेर त हामीले प्रष्ट त्यहाँ देखाउनुपर्छ भने त्यसको बारेमा चाहिँ सहकारी क्राइसिस भएको कारणले ग्रेन्दिमको अभियान रोकेको हो। त्यो रोकेकोमा चाहिँ कति हामीले उठाएको पनि थियो पैसा, ग्रेन्दिम चाहिँ ग्रहण गर्नुपर्छ भनेर, बनाउनुपर्छ भनेर। त्यो उठाएको रकमहरू चाहिँ अहिले हामीले जम्मा गरेर यो महाधिवेशनमा चाहिँ हाम्रो चाहिँ त्यो घेदुङमा हालेको पैसा त घेदुङले त प्रष्ट देखाउनुपर्छ नि त।
हजुर।
त्यसको प्रक्रियामा हामी अगाडि बढिरहेको छ।
अब यहाँ त घेदुङको दावेदार, अध्यक्षको दावेदार पनि हुनुहुन्छ, के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
तामाङ जातिको पुरानो ऐतिहासिक संस्था भनेको 2013 सालमा गठन भएको रहेछ। अरू जनजातिहरूले पनि त्यो बेला गठन भएको रहेनछ। 13 सालदेखि अहिले यो 72 साल के अरे 82 सालसम्म आउँदाखेरि 70 क्रस भएको अवस्था छ। यसको उमेर चाहिँ 70 वर्ष पुगेको छ पुरा। यो 70 वर्ष पुगेको तामाङ घेदुङको चाहिँ महाधिवेशनहरू प्रत्येक 4 वर्षमा हुन्छ। त्यो 4 वर्षमा 47 सालदेखि यता काउन्ट गर्नुपर्छ। त्यो 13 सालमा स्थापना भए पनि गतिविधि चलेको थिएन। अहिले 10औँ महाधिवेशन छ। 10औँ महाधिवेशनको सङ्घारमा चाहिँ सम्पूर्ण तामाङहरूलाई घेदुङको महाधिवेशनमा केन्द्रित हो, अब कस्तो के के गर्नुपर्छ, कस्तो सुझाव आउनुपर्छ, कस्तो नीति नियम क्रिएट गर्नुपर्छ भनेर पर्सनल व्यक्तिगत रूपमा पनि सुझाव दिनुहोस् होइन। अनि प्रतिनिधिजीहरू आफ्नो ठाउँमा छ, प्रतिनिधि भएर आएकोहरू आउनुहोस्, स्वागत छ। अनि सबै तामाङहरूलाई चाहिँ म चाहिँ त्यो महाधिवेशनको लागि होइन त्यो उद्घाटन सत्रमा चाहिँ उपस्थित हुन पनि अनुरोध गर्छु। र हाम्रो तामाङ जातिको नीति विधि नीति हैन, यो विविध चिजहरू के के गरेर चाहिँ तामाङको आवश्यकता अहिले बाहिर भनेर मात्रै हुँदैन, भित्र पनि सुझाव आउनु पर्यो भने त्यो सुझावलाई पनि हामी सङ्कलन गरेर चाहिँ हामीले यो महाधिवेशनमा नीति तयार गर्नेछौँ। त्यसको लागि यो महाधिवेशनलाई चाहिँ तामाङ घेदुङमा आबद्ध भएका नभएका होइन सम्पूर्ण तामाङहरूले चाहिँ आफ्नो महाधिवेशन हो, हाम्रो साझा हो भनेर चाहिँ गराउनुहोस् भन्ने चाहिँ म सबैलाई आह्वान पनि गर्छु र महाधिवेशनमा प्रतिनिधि भएर आउनुहोस्, नभएकोहरूले पनि हेर्नुहोस्, नजिकबाट हेर्नुहोस् र नीति निर्देशन गर्नुहोस् भन्ने आह्वान पनि गर्छु।
यति कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँलाई चाहिँ सर्वप्रथम त अध्यक्षको लागि अग्रिम शुभकामना दिँदै अहिलेको लागि हामी छुट्टिन्छौँ।
ल तपाईँको आशीर्वाद मिलोस् र सबैलाई तपाईँको यो मिडियालाई, यो सञ्चार मिडियालाई हाम्रो घेदुङको कुरा राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यो मिडिया हाउसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। दर्शकवृन्द, आज हामीले नेपाल तामाङ घेदुङको महाधिवेशनको बारेमा नेपाल तामाङ घेदुङका सह अध्यक्ष कुमार घिसिङज्यूसँग छलफल गर्यौँ। उहाँ लगायत जो जो यसको दावेदारहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै आजको लागि हामी छुट्टिन्छौँ। नमस्कार।